I go to रोल्पाको बाटो तिमी नि जान्छौ र, I go to रोल्पाको बाटो तिमी नि जान्छौ र, छैन है जाली म परे रोल्पाली पिरती लाउँछौ र माया। अन्न किन्छौ विदेशबाट बाँझो खेतबारी, श्रम गर्ने युवा जति सात समुद्र पारी, कृषि प्रधान देश मेरो चल्छ भोकमरी, मुरी उब्जाउँ साथी भाइ हो एकै मानौ छरी, हुनेछ है देशमा शान्ति गरौँ अब कृषिमा क्रान्ति, हुनेछ है देशमा शान्ति गरौँ अब कृषिमा क्रान्ति। तपाईँको चाहिँ कोरिया गएर पनि खरबुजै टिप्ने हो होइन, कोरिया गएर पनि सुँगुरको मलै फाल्ने हो होइन, त्यो त अरू कुरै होइन नि।
हजुर, एकदम,
कोरिया गएर पनि फर्निचरमा चाहिँ मेसिन चलाउने हो होइन।
हजुर,
भनेपछि विदेश गएको नेपाल फर्किँदा हाम्रो साथीभाइहरू सुकुला मुकिला भएर आउनुहुन्छ र पो त उहाँको दुःख देखिन्न होइन, म यहीँ भएर मेरो दुःख देखिया हो होइन।
एकदम,
त्यो भएर विदेश गएर गर्ने कर्म पनि त्यही हो, यहाँ गएर गर्ने कर्म पनि उस्तै हो। त्यसकारण कर्म गर्न किन लजाउने होइन भनेर त्यो कर्म एकचोटि देशमै गरी हेरौँ न त, त्यसमा भएन भने अर्को पाटो भयो, साथीसँगै गइदिउँला उतैतिर होइन।
एकदम, एकदम, हो,
तर कमसेकम पहिलोचोटि त कमसेकम ट्राई गरी त हेरौँ, कोसिस त गरौँ भनेर यतै लागेँ म।
एकदम।
सुन प्यारो मान्छे, तिमीलाई सुन किनेर त दिन नसकुला, तर सुन जस्तै पहेँलो खरबुजा अवश्य दिनेछु। माया आरोही हो जो बाहिर कालो देखिन्छ र धेरै झुकिराख्नु भएको छ। बजारमा आउने 30 रुपियाँ किलो कालो पनि यही हो, यो पनि कालो किन चाहिँ 70 भन्नुहुन्छ, तर यो भित्र पहेँलो छ। जो आरोही हो, जो भित्र रातो पल्प भएको छ
यो त ओहो गजब रहेछ
गजब, त्योभन्दा चाहिँ यो रातो पल्पभित्र जो छ त्योहरूभन्दा यो चाहिँ 2 गुणा राम्रो स्वास्थ्य।
यो पहेँलो। दर्शकवृन्द नमस्कार, मेरो नाम रामयोगी हो। यति बेला हामी घोराई घुस्रामा छौँ। यति बेला एउटा युवाले गरेको काम हजुरको माझ देखाउँदैछौँ। बिरेन्द्र खड्काज्यूले गरेको तरबुजा खेतीमा यति बेला आएका छौँ र उहाँसँग रमाइला कुराकानीहरू गर्नेछौँ र उहाँका गीतहरू पनि सुन्नेछौँ। र त्यसै गरी हामीले चाहिँ कृषि सम्बन्धी सबै कुराहरू उहाँसँग चाहिँ बुझ्नेछौँ। स्वागत छ सर हजुरलाई।
हस् नमस्कार, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि खेतबारीतिरै छु, यतै छु।
यतै हुनुहुन्छ हजुर त सिङ्गर मान्छे होइन, गीत अति नै मिठा छन् तपाईँका गीत। गायक क्षेत्र छोडेर हजुर एक्कासी यो कृषि क्षेत्रमा लाग्नु भएको छ, लाग्नुको कारण के हो?
हजुर
यस्तो दर्शकहरूले चाहिँ धेरैले नै चाहिँ सोधिरहनु भएको हुन्छ होइन, एक्कासी हराउनु भयो अनि गीत सङ्गीतबाट बाहिर जानुभएको छ भन्ने कुरोहरू आइरहेको हुन्छ।
हजुर, गुनासो पनि गरेर डिटेलमा यस्तो छ, गीत सङ्गीत छोडेर यहाँ आउनुको पाटो दुईवटा पाटो छन्।
के रहेछ यो डिटेलमा सबै कुराहरू राखिदिनु न।
स्वाभाविक रूपले म चाहिँ कृषिको विद्यार्थी भएको कारणले र कृषि कर्ममा अलिक कृषिप्रति लगाव पनि छ, प्रेम पनि छ, त्यो तरिकाले पनि म यतातिर आएँ।
हजुर
एक अर्को कुरा कलाकारितामा होइन जीविकोपार्जन गर्न सकिन्न, कलाकारिताले जिन्दगी चल्न अलिक गाह्रो छ, चल्नेको चाहिँ राम्रै चलिराखेको छ होइन, सबैको चल्दैन।
हजुर,
अब हामी नचल्नलाई चाहिँ हाम्रो अब त्यतिसम्म त्यहाँ थिएन कि लकले साथ दिएन कि केले दिएन, त्यो अर्को पाटो हो होइन। तर मैले गरिरहेको सङ्गीतप्रतिको कर्मले सिधाभन्दा मेरो जीविकोपार्जन नचल्ने, मेरो परिवार चाहिँ नचलाउने अवस्था भइसकेपछि व्यवसायतिर चाहिँ हानिएँ म।
एकदमै।
हजुर
जस्तो कि युवाहरू अहिले पछिल्लो समयमा बाहिर देशतिर बढी जानुहुन्छ होइन, हजुर चाहिँ अब आफ्नै नेपालमा चाहिँ अब साङ्गीतिक क्षेत्र चाहिँ छोडेर चटक्कै छोडेको चाहिँ होइन भन्न मिल्दैन होइन, अब यो किसान क्षेत्रतिर लाग्नु भएको छ, यति राम्रो खेती गर्नुभएको छ होइन, घोराइमै बसेर चाहिँ यति राम्रो तरबुजा खेतीहरू गरिरहनु भएको छ होइन, गर्नुको कारण के हो?
हजुर हजुर, होइन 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 होइन, हजुर
एक्कासी यसरी किसानतर्फतिर लाग्नु भएको छ बढी होइन, के कुराले आकर्षित गर्यो हजुरलाई?
हजुर। किसानतर्फ लाग्नुको कारण दुई तिनवटा पनि भए। एउटा स्वाभाविक रूपमा कृषिमा सम्भावना बढी छ होइन।
एकदम, हजुर
अर्को कुरा हामी किसान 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 भन्छौँ, किसानमा पैसा छैन भन्छौँ, कृषिमा जति पैसा अन्त छैन।
एकदम,
नेपालमा प्रत्येक वर्ष 5-7 अरबको पैसा के को चाहिँ खाद्यान्न भित्रिन्छ, तरकारी फलफुल भित्रिन्छ होइन।
हजुर हजुर,
अरबौँ खरबौँ चाहिँ जो बाहिरबाट भित्रिराखेको छ, त्यो अरबौँ खरबौँको चाहिँ उत्पादन हामीले यहीँ गऱ्यौँ भने त्यो पैसा त यहीँ रोक्न सकिन्छ नि त होइन।
एकदम,
त्यस कारणले सबभन्दा बढी पैसा त कृषिमै रहेछ त, होइन? त्यो खालको कुराहरू चाहिँ स्टडीले बेहोरिल्याइसकेपछि ल कर्म गरौँ। तपाईँको चाहिँ कोरिया गएर पनि खरबुजै टिप्ने हो, होइन?
एकदम। हजुर।
कोरिया गएर पनि सुँगुरको मलै फाल्ने हो, होइन? त्यो त अरू कुरै होइन नि।
एकदम।
कोरिया गएर पनि फर्निचरमा चाहिँ मेसिन चलाउने हो, होइन?
हजुर।
भनेपछि विदेश गएको नेपाल फर्किँदा हाम्रो साथीभाइहरू सुकुला मुकिला भएर आउनुहुन्छ र पो त उहाँको दुःख देखिन्न, होइन?
एकदम।
म यहीँ भएर मेरो दुःख देखिया हो, होइन? त्यो भएर विदेश गएर गर्ने कर्म पनि त्यही हो, यहाँ गएर गर्ने कर्म पनि उस्तै हो। त्यसकारण कर्म गर्न किन लजाउने, होइन भनेर त्यो कर्म एकचोटि देशमै गरी हेरौँ न त, त्यसमा भएन भने अर्को पाटो भयो, साथीसँगै गइदिउँला उतैतिर, होइन?
एकदम। एकदम। हो।
तर कमसेकम पहिलोचोटि त कमसेकम ट्राई गरी त हेरौँ, कोसिस त गरौँ भनेर यतै लागेँ म।
जस्तो कि बाहिर देशबाट प्राय नेपालमा चाहिँ फलफुलहरू भित्रिन्छ होइन, जस्तो कि तपाईँले आफ्नै यत्रो क्षेत्रफलमा चाहिँ तरबुजा खेती गरिरहनु भएको छ, बजारीकरण कसरी गरिरहनु भएको छ अनि प्लस प्राइस चाहिँ कसरी चाहिँ म्यानेज गरिरहनु भएको छ, कसरी बेचिरहनु भएको छ केजीको हिसाबले, त्यो भनिदिनु न अलिकति।
हजुर हजुर हजुर। यस्तो छ, बजारीकरणको सन्दर्भमा नेपालमा चाहिँ अलिक नेपालको सबैभन्दा ठुलो समस्या बजारीकरण छ नेपालमा।
समस्या त छैन हजुरलाई? एकदम।
नेपालमा मेरो मात्रै होइन, अझ एभ्री किसानको समस्या छ।
हजुर।
अझ हामी त अलिक प्रविधिलाई अपनाउन सक्छौँ, होइन? प्रविधिलाई प्रयोग गर्न सक्छौँ र हामी डाइरेक्टली कन्ज्युमरलाई हाम्रो फार्मसम्मै चाहिँ लिने गरी त्यो अनुसारको प्रचार गर्छौँ, त्यो अनुसारको भिडियो बनाउँछौँ र हामी अलिक अप्ठ्यारो नपर्ला।
एकदम।
तर नर्मल्ली यत्तिकै चाहिँ उत्पादन गर्ने किसानलाई भयङ्कर ठुलो चाहिँ च्यालेन्जेबल चाहिँ मार्केटिङ हो। किन मार्केटिङ हो भने पनि बिचौलियाको एकदम बिगबिगी छ, होइन?
एकदम।
बिचौलियाले मैसँग कुरा गर्दा उनीहरूले 70 रुपियाँमा बेच्छन्, हामीसँग 25 रुपियाँमा खरिद्न खोज्छन् बिचौलियाहरूले, ताकि हामीले 2-3 महिना मरिमरि काम गरेर लगानी लगाएर पसिना बगाएर उत्पादन गरेको हाम्रोभन्दा उनीहरू 2 गुणा बढी नाफा खान सक्ने गरी किसानसँग डिल गर्छन्, होइन? त्यो त कम भयो, हामीलाई अलिक बढीमा दिनुहोस् भनेपछि भयो तपाईँ त्यही राख्नुहोस्, हामी इन्डियाबाट गाडी मगाउँछौँ भन्छन्, होइन? बिचौलियाको त्यो दादागिरी छ नि।
जस्तो कि बाहिरबाट आएको चिजलाई जति पनि पैसा हाल्न तयार, तर नेपालमै अर्ग्यानिक चिजलाई चाहिँ पैसा हाल्न अलिकति कन्जुसाइ गर्ने है।
तयार अब उत्पादन भएपछि चाहिँ कन्जुसाइ छ एउटा, त्यो पनि छ। त्यसपछि बाहिरबाट आएको सस्तो हुन्छ भन्ने छ, सबै सस्तो चिजहरू राम्रा हुन्नन् नि त, होइन?
हुन्न नि त हजुर, त्यो बुझ्नु पर्यो, त्यो बुझ्न अलिकति कमी छ है नेपालीमा, टाइम लाग्छ।
त्यो बुझ्नु पऱ्यो। गाह्रो लाग्छ, कमी छ, त्यो टाइम लाग्छ। त्यस कारणले मार्केटको समस्या अलिअलि त देखिन्छ, तर हामीले त्यति धेरै चाहिँ बिहोर्नु परेको छैन। हामीले सजिलै रूपमा चाहिँ मार्केटलाई छिचोलिरहेको छौँ।
एकदम। कि हजुरको अहिले चाहिँ यो गर्मी सिजनमा हजुरले तरबुजा लगाइरहनु भएको छ होइन, अब सिजन हुन्छ नि त, सिजन अनुसार कुन कुन चाहिँ फलहरू चाहिँ उत्पादन गर्नुहुन्छ?
हजुर, हाम्रो चाहिँ सिजनेबल फ्रुट नै हुन्छ। योभन्दा अगाडि अब हाम्रो चाहिँ अब स्ट्रबेरी ठ्याक्कै यो सकिन्छ, अब साउन भदौबाट फेरि अब स्ट्रबेरी सुरु हुन्छ।
ए
असोज कार्तिक पूजादेखि लिएर माघ फागुनसम्म जान्छ।
हजुर।
माघ फागुनमा ठ्याक्कै यो सुरु हुन्छ।
ए
दुईवटा चेन्ज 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 हुँदै काम गरिरहेको छौँ।
जस्तो कि अब धेरै कुराहरू गऱ्यौँ होइन, एउटा अब हजुर त अब गायक पनि एकदमै राम्रो गीत गाउनुहुन्छ होइन, हजुरका गीतहरूमा मिलियन भ्युजहरू छन् होइन।
हजुर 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 हजुर
जस्तो कि हजुर अब पछिल्लो समयमा रवि लामिछाने दाईको विषयमा चाहिँ गीत गाएर चाहिँ एकदमै चर्चामा आउनुभएको छ होइन, गीत पनि राम्रो छ, त्यही गीत गाइदिनु न एउटा है अलिकति।
हजुर हजुर हजुर, एक टुक्का गाउँछु।
हस्।
दोषीको हो निर्दोषीको छानबिन हुनुपर्छ, देशको यस्तो हालत देख्दा बर्बर आँसु झर्छ, निर्दोषीलाई दोषी बनाई चलाइन्छ केस, साँच्चै रहेछ सतीले सरापेको देश, तिम्रै कामको हो चारतिर हाई हाई, हामी मरी बचाउँछौँ रवि दाई। धन्यवाद।
आहा, कति मिठो स्वर है, कति राम्रो शब्दहरू है।
हजुर हजुर,
यो शब्दहरू हाम्रो यो गीत चाहिँ रवि दाईले सुन्नुभयो कि नै त?
सायद सुन्नुभयो होला न, उहाँले चाहिँ नसुन्नु भने सुन्नै पर्ने गरी गीत बज्थ्यो होइन, त्यो सुन्नुभयो उहाँले।
सायद सुन्नुभयो होला होइन, भेट गर्नुभयो कि नै?
भेटघाट भएको छैन, भएको छैन।
भएको छैन, गर्ने तयारीमा हुनुहुन्छ।
भेट्छु, तयारी भन्दा पनि कुनै दिन अब त्यो टाइम मिल्यो, समय मिल्यो भने म भेट्न जान्छु जरुर।
एकदमै।
हजुर
अब धेरै कुराकानी नगरौँ।
हजुर
अब हुन्छ नि एउटा हजुरले अब पछिल्लो समयमा एकदमै हजुरहरूको लाइन त एकदमै भाइरल नै छन् भनौँ होइन, हामीले जति प्रशंसा गरे पनि कमै पर्छ होला।
हजुर हजुर।
हजुर, अब एउटा लाइन पढिदिनु भनिदिनु न है।
I go to रोल्पाको बाटो तिमी नि जान्छौ र, I go to रोल्पाको बाटो तिमी नि जान्छौ र, छैन है जाली म परे रोल्पाली, पिरती लाउँछौ र माया। धन्यवाद।
कति मिठो। अनि जस्तो कि अब पछिल्लो समयमा हाम्रो नेपालमा टिकटक ब्यान्ड भएकै छ भनौँ एक हिसाबले होइन, जस्तो तपाईँ त अब तपाईँका यिनी लाइनहरू त धेरै नै भाइरल छन् टिकटकमा, फेसबुकमा, युट्युबमा होइन।
हजुर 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 हजुर
अनि अहिले हुन्छ नि अब टिकटक ब्यान भइसकेपछि चाहिँ हजुरले कतिको भिडियोहरू बनाउनुहुन्छ त आजभोलि?
टिकटक ब्यान भइसकेपछि त मेरो निकै क्रियाकलाप मेरो
हजुरको शुभचिन्तक, हजुरको फ्यानहरूले चाहिँ के भन्नुहुन्छ आजभोलि?
भिडियो कमाउन थाले भन्नुहुन्छ। कमाउनुमा त स्वाभाविक रूपमा कामको पनि चाप हो। अनि अर्को कुरा चाहिँ अब टिकटक राम्रो चल्दैन, वाइफाईबाटै डिएनएस गऱ्यो भने चल्छ, नत्र चल्दैन।
एकदम
त्यो पनि सरकारको नियम उल्लङ्घन हो होइन, त्यो गलत हो, त्यो मलाई थाहा छ।
हजुर, एकदम
तर पनि गलत भए पनि शुभचिन्तकहरूलाई दुखी नबनाऊ भनेर बेला बेला अपलोड गरिराखेको हुन्छु।
एकदम। ठिक छ, धेरै रमाइलो कुराहरू गरियो होइन। हजुरको यो कृषि क्षेत्रमा आएर चाहिँ हजुरको धेरै कुराहरू बुझियो होइन।
हजुर
त्यसै गरी विदेशमा रहेका, नेपालमा रहेका दाजुभाइहरूलाई पनि मोटिभेसनल एउटा सिक मिलेको छ यो तपाईँको यो कामप्रति होइन। एकदमै सम्मान छ हजुरलाई, अगाडि बढ्नुहोला, धेरै धेरै शुभकामना छ पनि होइन।
हजुर।
यसै गरी धेरै कामहरू गर्नुहोला भन्दै छुट्टिन्छौँ हामी फेरि।
हस्, मेरा दुई चारवटा कुराहरू तपाईँ सामु अथवा तपाईँका दर्शक सब्सक्राइबरको सामु होइन पुर्याउने चाहिँ कोसिस गरिदिनु भयो, यहाँसम्म मेरो लागि आइदिनु भयो, धन्यवाद।
हजुर हजुर, एकदम हस्, नमस्कार।
हस्।